धन्यवाद प्रकाश सर। आजको यस इन्ट्रेक्सन प्रोग्रामका र सेन्ट्रल ग्रुप र सेन्ट्रल मोडल कलेजका प्रेसिडेन्ट वाइबी पौडेल सर, त्यसरी नै सेन्ट्रल मोडल कलेजको vice principal engineer Bipin sir, BHM HOD sir Prakash Pandey sir, त्यसरी नै BIM HOD sir Sunil Kumar Singh sir र सम्पूर्ण उपस्थित साथीहरू, मेरा प्यारा भाइ बहिनीहरू र कर्मचारीज्यूहरू सबैलाई नमस्कार। सेन्ट्रल ग्रुप 17 वर्ष अगाडि स्थापना भएको ग्रुप हो। यसले Central College of Vocational Training, Central Model College, Central Travel and Tourism, Central Resort, Central Human Resource जस्ता विभिन्न चाहिँ कार्यक्रमहरू अथवा फ्याकल्टिजहरू अर्गनाइज गरिरहेको छ। यसरी नै थप्ने क्रम पनि जारी नै छ र यही क्रममा आजभन्दा एक डेढ वर्ष अगाडि सेन्ट्रल मोडल कलेज स्थापना भएको हो। यसको प्रमुख उद्देश्य promote in study in Nepal। यसको मेन उद्देश्य नै के छ त भन्दाखेरि नेपालमा बसेर नेपालमा पढ्ने भाइ बहिनीहरूलाई ग्लोबल स्ट्यान्डर्डको एजुकेसन पनि चितवनबाट दिन सकिन्छ भन्ने यसको प्रमुख उद्देश्य हो। त्यसरी नै हामी यही निरन्तरता गरिरहेको छौँ, यही कार्यक्रमलाई निरन्तरता गरिरहेको छौँ। यसमा त्रिभुवन युनिभर्सिटीसँग अन्तर्गत BITM र BHM प्रोग्रामहरू सञ्चालन छन् र भविष्यमा चाँडै नै प्रपोज प्रोग्रामहरू हामीले BBA, BSc CSIT, BCA जस्ता कार्यक्रमहरू हामी छिट्टै थप्दैछौँ र एफिलिएसन पनि खुलाएको छ टियुले, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। मेन सेन्ट्रल मोडल कलेजको एउटा उद्देश्य हो क्वालिफाइड पर्सन्सहरू चाहिँ डेभलप गर्ने, कसरी हामीले क्वालिटी एजुकेसनबाट मान्छेलाई क्वालिफाइड बनाउन सकिन्छ भन्ने कुराको यो प्रमुख उद्देश्य नै सेन्ट्रल मोडल कलेजको यही हो। जस अन्तर्गत BITM र BHM हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ल्याबहरू, क्लासरुमहरू, त्यही अनुसारले फिल्ड भिजिटहरू, गेस्ट लेक्चररहरू, इन्टरनेसनल रिकग्नाइज पर्सनहरूको इन्ट्रेक्सन प्रोग्रामहरू हामीले अर्गनाइज गर्नेछौँ, जसको बारेमा पक्कै पनि हामीले अबको 6 महिनामा हामीले के कार्यक्रम गर्दैछौँ र कसरी अगाडि बढ्दैछौँ भनेर पहिल्यै प्री प्लान गरेको छौँ, जसमा प्रकाश सरले र सुनिल सरले यसको बारेमा भाइ बहिनीहरूलाई इन्फर्मेसन दिनुहुन्छ। त्यसरी नै कोड अफ कन्डक्ट, एउटा विद्यार्थी भइसकेपछि आफ्नो आफ्नो अधिकारको उपयोग गर्दै गर्दाखेरि हामीले केही डिसिप्लिनरी एक्सन्सहरू पनि हामीले पालना गर्नुपर्ने हुन्छ, डिसिप्लिनमा बस्नुपर्ने हुन्छ। त्यसको बारेमा पक्कै पनि मिना म्यामले तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ र विपिन सरले, लास्टमा विपिन सरले तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ सेन्ट्रल मोडल कलेजले के के कुरामा, क्वालिटीहरूमा र कसरी चाहिँ हामीले एजुकेसन प्रोभाइड गरिरहेको छौँ र त्यो एजुकेसन इन्टरनेसनल स्ट्यान्डर्डको हुँदाहुँदै पनि यसमा विद्यार्थीहरूको अनिवार्य रूपमा कम चाहिँ कन्ट्रिब्युसन चाहिँ चाहिन्छ। विभिन्न क्लब्सहरू अर्गनाइज हुँदाखेरि विद्यार्थीहरूको पार्टिसिपेसन, विद्यार्थीहरूले पनि त्यो मेरो college, me and my college भन्ने फिलिङ्स चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा बारेमा सरले भन्नुहुनेछ। सेन्ट्रल मोडल कलेज हामी सबैको, we are just like a family, हामी एउटा फ्यामिली हो। यसमा विभिन्न किसिमका प्रोग्रामहरू हामी कसरी एड गर्न सकिन्छ भनेर एउटा ब्रेनभन्दा पनि हामी योभन्दा अगाडि 70जना थियौँ, आज हामी 200जना पुगेको छौँ। यसरी नै अर्को वर्ष हामी त्यसै गरेर 400 पुग्छौँ। त्यसरी नै हामी एउटा फ्यामिलीको रूपमा बसेर यसलाई कसरी बनाउन सकिन्छ, विद्यार्थीहरूको कसरी कसरी करियरमा डेभलप गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ हामी दत्तचित्त भएर लाग्नेछौँ। विद्यार्थीहरूको पनि यसमा कन्ट्रिब्युसन हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।